मेरै छ सर, म दुईटा।
कति राखेको
तर यहाँ नाच्दै
बेटी त 87 छ।
बेबो त अगाडि पुगिसक्यो नि। चुल्ठी जगल्टा बान्ने हो।
त्यति के गर्ने?
यो बहिनीको अब यति नै कति पैसा कमाउँछ
ब्याट्री छैन।
होइन, त्यो कोरियन केटी जस्तो देखियो, विष्णु चेम्जोङ जस्तै हो।
मान्छे नि। कि ज्याकेट खोलिदिनु पर्यो।
ओ फेरि कुन चाहिँ
ब्याट्री चार्ज गरेर राख्नु पर्यो।
शान्ति लुकाऊ कहाँ,
मेन।
थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, थोरै।
Thank you so much. Good evening सबैजनालाई।
ओके, राम्रो छ, राम्रो छ, एकदमै राम्रो छ। ल
आजको यो विशेष कार्यक्रममा मलाई पनि जोडिने मौका दिनुभएकोमा स्पेसली आजको अर्गनाइजर टिम जसलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, स्पेसली सिल्भर एन्टरटेनमेन्ट। अनि म चाहिँ आज यो स्टेजमा तपाईँहरूको माझमा उभिन पाउँदा एकदमै भाग्यमानी महसुस गरिरहेको छु। यस्तो राम्रो कारणको लागि मैले पनि केही कन्ट्रिब्युट गर्ने मौका पाएँ जस्तो लाग्छ। सो आजको हिरो हाम्रो मेयर हर्क साम्पाङज्यू, साथै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय गेस्टहरूमा मेरो व्यक्तिगत तर्फबाट एकदमै न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। र अब धेरै लामो कुरा नगरिकन अझै पनि थुप्रै कलाकार हुनुहुन्छ, म अलिकति मेरो जीवन भोगाएको अलिकति कुरा जोड्न चाहन्छु। जीवन भोग्ने क्रममा चाहिँ के भन्छ, उकाली ओह्राली अनि देउराली चौतारी, होइन? उकाली ओह्राली देउराली अनि चौतारी हिँड्ने क्रममा चाहिँ जिन्दगीमा चाहिँ माया प्रेमका कुराहरूले पनि विशेष महत्त्व राख्छ जस्तो लाग्छ। सो यही कुरालाई, यही माया प्रेमका कुराहरूलाई हजुरहरू समक्ष म केही पस्किने, मेरो अनुभवहरू पस्किने कोसिस गर्दैछु र यो मेरो अनुभवमा हजुरहरूले पनि सँगै केही क्षणको लागि यात्रा गरिदिनु पर्ने हुन्छ। हुन्छ? यस्तो राम्रो सबैजना यहाँहरू यति राम्रो मान्छेहरू हुनुहुन्छ है, आमामामा कहाँ पाउनु हो यस्तो मान्छे त।
तस्बिरै झलल।
अनेस्टली मलाई एकदम खुसी लागेको छ, यहाँहरूले साथ दिनुहुन्छ होला। मेरो चाहिँ अलिकति बुझेर सुन्नुपर्ने खालको गीत छ, एकदमै बुझिदिनु होला, कहानीलाई मनमा लिइदिनु होला, बुझ्ने कोसिस गरिदिनु होला भन्दै म गीत प्रस्तुत गर्न चाहन्छु है।
ओके बडी, राम्रो छ, राम्रो छ, प्रस्तुति धेरै राम्रो छ।
नगरकोटको डाँडाबाट सूर्य अस्ताएको, तिमी र म सँगै बसेर हेरेको, के तिमीलाई याद छ गरेको के तिमीलाई याद छ, के तिमीलाई याद छ, के तिमीलाई याद छ, याद छ। को कोलाई याद छ है? सबैजनालाई याद छ रहेछ। अब चाहिँ लास्ट पार्टमा स्याड पार्ट आयो। त्यहाँबाट तल पुग्दा चिप्लो बाटोमा तिमीलाई देखेर हाँसो उठेको, रात गहिरिँदै गहिरिँदै गएको, हामी सुस्तारी समय कति छिटो हिँडेको, हो रोकिएन समय कति गर्दा नि, हो रोकिएन समय कति गर्दा नि, नरोकिने समयलाई रोक्न खोजेको, घर नजिकैको दोबाटो पुगेर, घर नजिकैको दोबाटो पुगेर, तिमी आफ्नै अनि म आफ्नै घर लागेको, मलाई याद छ, अझै नि याद छ, के तिमीलाई याद छ, याद छ। Thank you so much. Thank you so much, everyone. Thank you. Thank you so much.
जानु दिदी हो कि बहिनी हो, जानुभयो अब माथिलाई घर पुग्यो।
धरान जति नै सुन्दर छ,
अरू मान्छे आउनु पर्यो।
यहाँका मान्छेहरू पनि त्यति नै सुन्दर छन् है सबैजना। अनि यो धरानले मेयर हर्क साम्पाङ जस्तो सफा मन भएको, आफ्नो लागि भन्दा पनि देश र समाजको लागि सोच्ने सुन्दर।